ठ्याक्कै बुझौँ त। कसरी बुझौँ भन्दाखेरि हेर्नुहोस् त, ओमप्रकाश अर्याल कानुनी सल्लाहकार बालेनको भनेपछि बालेनले लेखेको संसद विघटनको माग बालेन आफैले लेखे होला नि त? होइन नि त। पक्कै पनि त्यो सिकाउने को थिए? ओमप्रकाश अर्याल थिए। त्यस पछाडि दोस्रो कुरा हेरौँ त, सेप्टेम्बर 9 मा बाटोमा सुशीला कार्कीलाई उतार्ने को? ओमप्रकाश अर्याल। त्यसै गरी 10 गते सेप्टेम्बर 10 र 11 तिर चाहिँ भिडियो अपिलमा साइडमा चाहिँ ओमप्रकाश अर्याल सुशीला कार्कीसँग बसेर चाहिँ भिडियो अपिल गर्नुहुन्छ, त्यहाँ पनि को त? ओमप्रकाश अर्याल। अहिले अन्तरिम सरकारको मन्त्री परिषदमा जुन कानुन मन्त्री र गृहमन्त्री बनेर आउनु भएको छ ओमप्रकाश अर्याल। यो देख्दा के देखिन्छ भन्दाखेरि सुरुदेखि यो मुभमेन्टको नेगोसिएसनदेखि लिएर सबैमा कता कता ओमप्रकाश अर्याल इन्भल्भ हुनुहुन्थ्यो। ओमप्रकाशले हाइज्याक गरे, इन्भल्भ थिए भन्नु भनेको के पनि हो भन्दाखेरि एक अर्थमा बालेन पनि इन्भल्भ छन् भन्ने कुरा पनि बुझ्न सकिन्छ। त्यो पनि एक्सपोजको एउटा पाटो हो नि। यो कुरालाई कसरी चाहिँ नजरअन्दाज गर्ने, गर्न मिल्दैन। सो गर्दा गर्दै के भयो भन्दाखेरि बिर्से के मुख्य कुरा चाहिँ ओमप्रकाश अर्याल सरले वा चाहिँ यो सब हर्ताकर्ताहरूले के बिर्सिनु भयो भन्दाखेरि यस्तो ऐतिहासिक प्रोटेस्ट भाइ बहिनीहरूले गरेका थिए, यत्रोले शहादत दिएको थियो, यसलाई चाहिँ अझै अझै रूपान्तरणको निम्ति चाहिँ यसको निचोड वा यसको जुन